यो बाप रे बाप, गिफ्ट हो त पुरा।
त्यो बिर्सिन्छ पनि, त्यस्तो हुन्छ। यसको सावर त माथि टुप्पोमा रहेछ। Hi everyone, welcome or welcome back to my YouTube channel. म बिस्तारै बोल्दैछु because like आज चाहिँ म यति बेसी छिटो उठेँ कि पानी पर्छ होला होइन, पानी पर्छ कि त यस्तो चर्को घाम लाग्छ होला। Because यति बेसी साथीहरूले मलाई कल गरे, 100 खेप कल गरेँ, त्यसको बाद मात्रै म उठेको हो। बिहान नै आज कति 5 बजी नै उठेर चाहिँ तमासा ताण्डव भइरहेको थियो, सबैजना सक भइरहेको होला मेरो घरमा चाहिँ आज यति छिटो कसरी उठ्यो चाङ भनेर। अन्त आज चाहिँ थम्बनेल राइटरबाट चाल पाइसक्नु होला, आज चाहिँ हामी जाँदैछौँ बिनागुडी सिरान भएकोमा होइन। हिजो छोडेर अस्तिको दिनै ऊ गएको, अन्त हिजो चाहिँ मैले भ्लग गरिनँ, अन्त आज एकैचोटि आज नै गर्छु भनेर आज नै गरेको हो भ्लग। अन्त प्लस सिरानको लागि एउटा सानो सरप्राइज पनि छ, त्यो के हो म तपाईँहरूलाई बादमा भन्छु। अहिले चाहिँ अब एकदम हतार हतार भइरहेको छ। अब मेरो तिन तिनवटा ब्याग छ, यहाँ एउटा ब्याग, यहाँनिर अर्को ब्याग, यहाँनिर अर्को ब्याग हो, तिन तिनवटा ब्याग छ। झोलोकोमा सबै बोकेर, किनभने सिधानको लुगादेखिको लिएर जुत्ता सुत्ता, हामी चाहिँ एउटा सर्ट अनप्लान ट्रिपमा जाँदैछु होइन, त्यस्तै काइन्ड अफ त्यस्तै खालको के हो कसो हो सबै तपाईँले भ्लगको थ्रु नै चाल पाउनुहुन्छ। सो यहाँ गाइस ढिलो नगरिकन अब म चाहिँ यहाँबाट लाग्दिएको, अहिले तपाईँहरूलाई बाटोतिर भेट्छु। बाई the way सेली र पासाङ पनि जाँदैछ, उनीहरू चाहिँ निस्किसक्यो। मलाई यहाँबाट स्टेसन पुग्नुपर्छ, स्टेसन त फेरि मेरो घरबाट छेउमा हो नि त, त्यही भएर चाहिँ म आरामसे निस्केको क्या। लुक एट my हालत गाइस, अब त म एकदम यहाँ यताको लोकल्सहरू जस्तो हुँदै भइरहेको छु होइन। सेली आइपुग्यो अरे, मलाई कल गर्दै थियो, अनि सिद्धान्तले चाहिँ मलाई जाडो हुन्छ होला त्यहाँनिर, मलाई ज्याकेट जसरी भए पनि ल्याइदेऊ ल भन्दै थियो, तर उसको ज्याकेट कहाँ छ मलाई पनि थाहा भएन। अनि बिचरा माम फुपूले खोजिदिनु भयो, तर पाएन कहाँ छ हो। अब मात्र मलाई सिद्धान्तले ज्याकेट चाहिँ जसरी भए पनि लिएर आऊ यस्तो यस्तो भन्दै थियो, अब पाउँदै पाएन त कहाँबाट ल्याउनु होइन। सो या गाइस, यति बिहान बिहान पनि कस्तो गरम छ यार कसम, उफ अप टाइपको। सो सेलीलाई भेटेँ मैले finally. Hi Chingu, are you excited for the trip?
high. Yes.
Unplanned trip.
निद्रा लागिरहेछ मलाई, अरू केही होइन।
म पनि त अम्बो यस्तो डेन्जर सुत्छु कि म ट्रेनमा आज चाहिँ गएर कसम भनेको 3 घन्टाहरू लाग्छ नि।
क्याप लागिरहेछ। कति घन्टामा पुग्छौँ?
सिलगढीमा पनि रोक्यो भने 4 घन्टा 5 घन्टा लाग्छ। मैले भनेको थिएँ नि सिलगढीमा रोक्छ 1-2 घन्टा भनेर। पासाङ त आइपुग्यो अरे अघि नै हो गाइस। अब चाहिँ हामी गएको
मैले फोन गर्दा त घरबाट निस्केको पनि थिएन त।
त्यहाँ आइसक्यो।
एयरपोर्ट हाल्नु।
लु हाम्रो हेर्नु न झोलो कुम्लो एक गाडी भइरहेछ। आजको दिन यस्तो छ ल है,
फेरि चाहिँ कसरी अटाइछ यसमा लुगा? तेरो ठुलो छ नि त है यो।
खै कसरी हट्यो हट्यो, एक गाडी छ मेरो चाहिँ।
यता जुत्ता बोकिनस् नि त।
भ्लगर पासाङ मोक्तान उयो हेर्नु न गाइस, केटोको त चालै अलग छ। यो चाहिँ हाम्रो बागडोग्राको एयरपोर्ट, ए एयरपोर्ट अरे उयो, यो हो क्या ट्रेन त हाम्रो पासाङ, यही हो ट्रेन।
ए
अन्त महानन्द एक्सप्रेस हो नाम।
हेर्न त उयो टिकट गयो। Hello, good morning.
कन्टी कन्टी पैसा दियो अरे ऊ कन्टीको
त्यही त थाउजन्ड थाउजन्ड नि
होइन, थाउजन्ड थाउजन्ड होइन, अलिक बेसी बेसी।
15 होइन, 15 15 गरौँ, टु
हुँदैन। त्यहाँबाट फेरि तर उसलाई माग्यो भने उही रिसाउँछ भन्छ नि।
अँ त्यही त, टु पनि दिँदैन हौ, यत्रो ट्रिपमा गएको अरे 2-2 हजार पनि दिनु सक्दैन, 2-2 हजार
किन अहिले
तिमीले ठिकै सोच्यौ, मैले पनि त्यही सोचेको थिएँ कि।
3,000।
होइन यो भ्लगर पास
ल रुक न, के यो तेरो थोरै न उयो क्यामेरा हो, यो यस्तोवाला क्यामेरा
होइन, यो भ्लगर पास मोक्तानले के बोकेको यो?
हेर्नु न कस्तो ह्यान्डसम भएर आएछ पासाङ त, ल
होइन, सानो उयो टिकट
होइन, यसले त राति पुरा फेस प्याक पो दलेको थियो त।
ट्रेनमै जाने जस्तो। पानी पऱ्यो टिकट काट्नु हिँड्न लु। ओ Pasang, are you excited?
ल त्यही त मैले। Yes, I'm super excited. आज चाहिँ हामी सिजोजोलाई सरप्राइज दिन जाँदैछौँ गाइस। त्यो सब छोड न, ओइ पिका, हामीहरूभन्दा बेसी यसको बुढा सरप्राइज भएर केही छैन। अनि यहाँ सुन न, ओइ यहाँ सुन पिका, मैले फर्स्टमा सोचिरहेको थिएँ अब जान्छु अनि यिनीहरूसँग हजार हजार रुपियाँ भनिहाल्छु, एकैबार उठाम होइन, यहीँबाट कन्टा कन्टी।
Excited? एक बारमा उठायो भने त के हामीलाई खानु सानु केही टेन्सन हुँदैन नि त, सबै सेलीले गरिहाल्छ नि त गाइस।
उयो ओइ यहाँ सुन न पिका, यहाँ सुन त, म एउटा कुरा भन्न चाहन्छु, यता लिएर आइज न गाइसहरूलाई।
पर्खन एकछिन, यो ट्रेन त दिल्ली गएको हो क्या। यी गाइजहरूलाई यता लिएर यहाँनिर कस्तो झोला यत्रो हेर्नु न, गाइजहरूलाई मेरो ओओटिडी देखाइदिन्छु ल आजको। हेर्नु तपाईँहरू देखेर छक्कै पर्छ मेरो ओओटिडी। लु ट्रेनको साथसाथ गरिदिइहालौँ यहीँनिर। ट्रेन पछाडि कुद्दैछ, म यहाँनिर छु। हामी पनि यसरी जान्छौँ अब,
काहीँ नै गएको जतिले भगवान्।
गुड।
1500 होइन?
ए 2000
15 होइन, मैले त 2000 दिएको।
मा कसम खा तिमीहरू,
I swear to God.
हामी चाहिँ किन ढाँट्नु तिमीलाई चाहिँ?
ला यी पिकाले दिएको पैसा यहाँ छ, यी
यिनीहरू बहुत हाउडे हुन्छ नि त गाइस, जहिले पनि मलाई 100 रुपियाँहरू हो खुल्लाहरू,
खै तिमीले त कति लिएर आएछौ त?
यो ए अनि यो पिकाको पैसा 1500 अनि पिकाले दिएको यो मैले त एटिएमबाट निकालेको।
मैले भर्खर एटिएमबाट ठाउँको ठाउँ निकालिकन ल्याएको।
खोइ यहाँ त 400 मात्रै छ।
अम्बो
खोइ 500 2000 ए 2000 ए 100 रुपियाँ दिएको छ नि त्यसले ट्रेनको टिकट गर भनेर।
चुप सालो 400 रुपियाँ दिनु। ल
के भएको?
रिसै उठ्दो।
कन्टी सिस्टममा भयो हाम्रो त के गर्ने यस्तो
होइन गाइस, हामीहरू चाहिँ जहिले पनि कहीँ कहीँ गयो भने तपाईँहरूको चाहिँ मैले त्यही भन्नु आँटेको थियो, तपाईँहरूको चाहिँ कस्तो हुन्छ
यस्तो गऱ्यो भने बहुत सजिलो हुन्छ। हामी चाहिँ 500 रुपियाँ पनि कन्ट्री गर्छ नि। अब हामीलाई चाहियो भने नि उसले तिनजनाले 500-500 दियो भने त्यहाँदेखि त खानु पिउनु कि त्यस्तो केही टेन्सनै लिनु पर्दैन नि त है। कहाँ
होइन, लाइक यस्तो उयो बिनागुडी
बानरहाट भन्न कति रुपियाँ पनि टिकट। यहाँ परबाट त यिनीहरूलाई त इन्टरभ्यू लिएको जस्तै देख्दै रहेछ। एउटाले चाहिँ अर्कोको इन्टरभ्यू लिँदैछ, सेलीले चाहिँ पैसा गर्दैछ। आम्मामा लु है गाइज, हाम्रो ट्रेन आइपुग्न आँट्यो होइन। अनि त्यही भएर मैले चाहिँ यो स्न्याक्सहरू किनेँ, हल्का फुल्का के के होइन। यिनीहरू चाहिँ किनेन एउटा पनि। अब यिनीहरू चाहिँ मेरोबाट किन्छ अहिले भोक लाग्यो भने। म चाहिँ फेरि ग्यास बाल्छ नि किनेन भन्छ, अनि बिस्किट सिस्किट लिएर आएको हो। साँच्ची
किन भने के भयो, तेरो टमी स्याड हुन्छ भन्न खाएन भने।
खाएन भने, खाएन भने अनि मलाई पुरा रिस उठ्न थाल्यो।
यो चाहिँ के हो?
के हो त्यो चाहिँ?
बिस्किट
अम्बो
के यो अलिकति टुक्रा
हुँदैन, किन कति 5 रुपियाँको।
10 रुपियाँ गोटा, 10 रुपियाँ गोटा माग्न अन्त।
हामी ट्रेनमा पस्यौँ कि, तर हामीले के भन्छ हाम्रो सिटमा बसेको छौँ यहाँनिर। अहिले कोमा पुलिस आएर यो सिट तेरो होइन भन्यो नि हामीलाई अर्को डब्बामा जानुपर्छ हो गाइस। सिलगढीसम्म चाहिँ यसमा बसिरहेको।
लाग्यो
फाइनली हामी आइपुगिसके बानरहाटमा छु अहिले चाहिँ गाइस हो। यहाँबाट फेरि बिनागुडी जानुपर्ने छ, किनभने बिनागुडीमा चाहिँ ट्रेन रोकेन नि त आज, त्यही भएर बानरहाटमा उत्रिनु पर्यो। अब यस्तो डेन्जर सुतेको जिउहरू सबै दुख्यो सुतेर बेसी। अब तपाईँहरूलाई डाइरेक्ट बिनागुडी पुगेर भेटौँला त।
हो त,
सरसोको तेल हो
अनि कस्तो कति लिएर आएको अन्त?
सरसोको तेल त राम्रो खानु रिफाइनमा।
अहिले त्यहाँनिर तेरो नाक पोलेर छ, भात मासु खाँदा नाक पोलेर छ मेरो नाक
हामी त सरसोकै खान्छ,
पुरा मजाले त्यो तातेर मात्रै त्यसको बाद उयो गर।
त्यही त गराउँछ।
तेल यस्तो भएछ कि गाइस, आउने खाना पकाउनु बसेको नि त भर्खर मासु सासु लिएर।
अब बसेको होइन, don't lie.
मतलब तिमीले मासु त लिनु गयो नि त, मासु लिनु म र पासाङ गयो हो। अन्त मासु उसले पकाउँछ अरे, अनि भात चाहिँ अर्डर गरेको छ हो। अनि सेलीले चाहिँ कटिङ गर्दैछ। सो यहाँ गाइस, मैले अघि भ्लगको स्टार्टिङमा घरमा मैले भनेको थिएँ नि कि सियानको लागि चाहिँ मैले एउटा सानो गिफ्ट ल्याइदिएको छु भनेर। गिफ्ट चाहिँ हाम्रो वान एन्ड अन्ली यो चस्मा हो। Because तपाईँहरूलाई याद छ कि अब सिद्धान्त चाहिँ अब स्क्रिन टाइम उसको लाइक बेसी हुन्छ, कुछ ज्यादै बेसी हुन्छ होइन। अनि अस्तिबाट चस्मा चाहिएको थियो, चस्मा चाहिएको थियो भनेको भनेको थियो होइन, तर उसकोमा अब त्यो लिने टाइमै हुँदैन, अन्त त्यो बिर्सिन्छ पनि, त्यस्तो हुन्छ। कत्रो खड्क्यो अम्बो, के भएन मेरो साथीहरूलाई?
जिन्दैछ
हाल न टाउलाई एकैचोटि।
रुक्न अब त्यो तेल उयो खडेको।
भगवान्, एउटा मासु पकाउनुको लागि महाभारत भइसक्यो त्यहाँनिर। सो या गाइस, मैले चाहिँ के भन्दै थिएँ भन्दाखेरि अनि सिद्धान्त चाहिँ पुरा त्यो के भन्छ चस्मा चाहिँ एकदम कम्पलसरी टाइपको हुन्छ नि, उसले अब त्यो स्क्रिन टाइम बेसी गर्ने भएकोले गर्दाखेरि आगो बल्यो क्या हौ। हाल न सबै मासु एकैचोटि अन्त पो हुन्छ त हौ,
अनि एकैपल्ट हातमा आउनु पनि त पऱ्यो बहिनी, कस्तो पड्किँदैछ त्यहाँ।
कस्तो डिस्टर्ब गरेको मलाई छ्या।
ल
त्यहाँदेखि मैले चाहिँ उसलाई यो चस्मा किनिदिएको छु गिफ्ट, सानो टोकन अफ लभ। यहाँनिर कस्तो छ अब उसलाई मतलब लाउँदाखेरि कस्तो देख्छ होइन, साइजहरू पनि म त त्यस्तो मेरो अनुहारभन्दा चाहिँ अलिकति ठुलो साइजमा चाहिँ किनेको थिएँ होइन। यहाँहरूलाई मलाई चाहिँ यतिको हुन्छ,
पेट पर्दैन।
ए यतिको हुन्छ, अलिकति लुज लुज खालके, मलाई सुहाएन र।
अझै पुरा राम्रो हुन्छ।
अन्त मैले उसलाई चस्मा किनिदिएको छु, अब खुसी हुन्छ कि हुँदैन थाहा छैन होइन। उसको रियाक्सन क्याप्चर गरौँ है त, अहिले भरे ऊ आउँछ अनि त्यसको बाद। अन्त बाई the way आज हामी कहीँ जाँदैछु हो, अन्त त्यतिखेर उसलाई दिन्छु म ठक्कसँगले।
त्यही त यस्तै त हाल्नु
सो या गाइस, यही थियो मेरो सानो गिफ्ट, टोकन अफ लभ। के हुन्छ हेरौँ, अन्त भित्र तमासा हुँदैछ के हेरौँ न के हुँदैछ। आजको सेफ हाम्रो पासाङ मोक्तान च्याल्यालाई गरेर भए पनि मासु चाहिँ यस्तो हेर्नु नै, हेर्दा त टेस्टी, धनियाँ पनि वा मकमक साइड खाम भोक लाग्यो।
खा भनेर पनि बुढालाई रोक्न, यो त कस्तो ए हो।
बुढा 2 बजी आइपुग्नुहुन्छ।
ल अहिले खा, अलिकति चिसो होस् न।
गाइस म चाहिँ नुहाइदियो गरेर फ्रेस भएँ, नुहाएर पनि त्यही लुगा लगाएछ भन्नुहुन्छ होला, मैले लुगै ल्याइनँ नि त।
हटस्पट दिँदा रिचार्ज
अनि अब जाने बेला मात्रै रेडी हुन्छु, अब बुढा आएर मात्रै भेट्छु ल गाइस।
लुगा लिएर एक बेग।
सो या गाइस, हामीले भर्खर खानाहरू खाइसक्यो होइन, अन्त सिजन पनि आइसक्नु भएको छ, अनि सिजनले पनि खाना खाइसक्नु भयो। अन्त अब चाहिँ म उसलाई गिफ्ट दिन आँटेको छु, ऊ चाहिँ उता फर्केर आएको छ। आँखा चुम गर्नु, हात थाप्नु, ल
ए
खोल्नु,
के हो बाप रे बाप, गिफ्ट हो त पुरा यार।
ओ
के हो गिफ्टै यस्तो डरलाग्दो, भ्यालेन्टाइन्स डे त आएको छैन।
कन्टिन्यू खोल्नु न,
आम्मा
मन पर्यो
दामी रहेछ यार।
लाउनु त लु, तपाईँलाई हुन्छ कि हुँदैन? ए साइज ठिक्क भयो,
ठिकै छ अहिलेसम्म त।
अम्बो अँ बब्बाल दामी लाग्यो।
कस्तो लाग्यो? दामी लाग्यो? चस्मा त सुहाउँछ मलाई।
ए फेरि आफ्नै
होइन साँच्चै भन्दा पनि के भन्छ यो गिफ्ट चाहिँ किन खुसीमा हौ?
अँ त्यो पनि
गिफ्ट यतिकै नि, अब अस्तिबाट तपाईँले चस्मा लिनुपर्ने भन्नुहुँदै थियो,
अँ चाहिनु त चाहिरहेको थियो, पुरा आँखाहरू चिलाएर कस्तो भइरहेको थियो कि मलाई पुरा त्यो
त्यही त लिनुपर्ने भन्नुभएको थियो। अनि
स्क्रिन टाइम बेसी भएकोले गर्दा पुरा साह्रो पर्दैथ्यो क्या। ठिकै हो, बुढी भएपछि चाहिँ यतिको चाहिँ सेवा हुन्छ है guys.
A
thank you भन्नु, welcome,
Thank you so much.
तपाईँलाई उयो के भन्छ solo लाइफ मनपर्छ कि बुढी भएर मनपर्छ अरे?
thank you भन्नु।
Married life नि हो एकदम, married life is the best life sometimes, तर ठिकै छ, त्यो पनि हुन्छ
A
के अरे
समटाइम्स भन्यो नि।
समटाइम्सहरू
अन्त सबै कुरो अन्त राम्रो भयो भने त मजा आउँदैन नि त होइन।
घाँटीमा हिक्की छ क्या हौ, यस्तो गर त।
बाबा
ए
आमामामा फेरि जेलस एक्स्ट्रा लेभलको।
कुन चुच्दै होला कसरी हेर त,
त्यस्तै चट्टो मान्छेहरूले त के थोरै देख्ने जग्गामा गर्थ्यो होला।
त्यही त हौ, यो दिमाग पनि छैन यार।
लु लु जानु जानु, तपाईँ छिटो गएर छिटो आउनु। Thank God guys, सिधा चस्मा लगाएर जान्छ क्या हौ।
कस्तो ह्यान्डसम देखियो।
अँ अब राख्छु नि त्यसमा अफिसमै।
के हो भनेको त रैना पो रहेछ।
ल
ल तपाईँको अफिसबाट पनि कल आयो।
जानु छिटो गएर छिटो आउनु ल। सिधानले चाहिँ यस्तो रड्डी गऱ्यो कि गाइस नभन्नु, यस्तो 5 बजी भनेको हो, अहिले 6-7 बज्न रहेछ। कहिले पुगेर कहिले त्यहाँनिर के हो कसो हो उयो भइसक्यो, न फोन उठाउँछ न केही जवाब दिन्छ। हामी रेडी सेडी भएर पनि यहाँनिर अघि रेडी भएको 2-3 घन्टा अगाडि बसिरहेको छु। अनि अब उसको अफिसमै गएको उसलाई सोध्नुको लागि कि के हो, के जाने कि नजाने भनेर चाहिँ क्या। कसम गाइस तमासा भइसक्यो मेरो हालत यहाँनिर। अघि हेर्नु कस्तो भएको थियो, म त मुख सुख धोएर पनि बसिसकेको थिएँ हो। 5 बजी भएन, 6 बजी भएन, 7 बजी पनि भएन, 8 बजी पनि भएन, 9 बज्नु आइसक्यो।
9 बजी
9 बजी फाइनली अब चाहिँ जाँदैछ हामी जयगाउँ।
फाइनल डिसिजन चाहिँ अहिले भयो।
दिमाग खराब यार कसम। बल्ल गाडीमा बसेँ यार गाइस, कसम भनेको आमामा यस्तो बेसी झिझो भयो यार। फाइनली अब चाहिँ गाडीमा बसेँ, अब हामी सिधै जान्छु जयगाउँ। त्यहाँ पनि होटेल पाउँछ कि पाउँदैन थाहा छैन, अहिलेसम्म बुक त गरेको छैन हामीले। फाइनली गाइस हामी पुग्न आँटिसकेँ। सेली चाहिँ अघिबाट सुतेको सुतै छ हो, बाटोमा यति बेसी ट्रकै ट्रक, आम्मामा यस्तो गाडी स्पिड हो।
त्यही त कुम्भकर्ण त कस्तो लामो हो है,
अब चाहिँ फाइनली पुग्न आँटेँ, तर छिटो नै आइपुग्दो रहेछ, 1.5 घन्टाहरू जस्तो लाग्यो है हो पासङ।
हजुर हजुर हजुर, बानाघाटपट्टि होइन?
त्यति पनि लागेन
अँ त्यति पनि लागेन, अब त पुग्नु पनि आँटिसकेँ।
गाइस। तर म झुट भन्दैन, मलाई नि जयगाउँ चाहिँ यसरी आएर बहुत बस्नु मन थियो।
अस्ति आएको कि पानी घुम्थ्यो हो, अस्ति
We are in Jaigaon and I love Jaigaon people. तपाईँले हामीलाई धेरै माया गर्नुहुन्छ क्या। So we are in your place.
ए यहाँ हाई काट्दैछ अर्को। ए गाइस, ए भोलि
हामीहरू जयगाउँ छु है। अब 2 दिन जयगाउँमा रमाइलो गर्नुपर्ने हुन्छ
अहिले छ नि, हाउडामा छ अहिले, हाउडामा छ अहिले, हाउडामा गाउँमा छ।
जयगाउँ, त्यसको बाद भुटान पनि, भुटानबाट पनि कतिजनाले हामीलाई
ओइ त्यो मान्छे
बहुत।
हेर्नुहुँदो रहेछ होइन।
स्कुटीमा के उडे?
हाम्रो
ओइ त्यो मान्छे के क्रिस जस्तो उडिरहेको रहेछ लुगा।
ए म
90% हाम्रो भुटानबाट फलोवर्स हुनुहुन्छ।
90% अरे,
19 चाहिँ होला, 19।
ओ सरी, 100बाट चाहिँ 20 त हाम्रो भुटानबाटै हो।
सरी सरी, त्यही 19 भनेको 90 भन्छ।
जस्तो कि हाम्रो त भ्युज पनि लाख लाख जान्छ जस्तै 9जनाले चाहिँ भुटानबाट हेर्छ होला।
90%। अब जे भए पनि त होइन, भुटानको भ्युवर्सहरू कतिजना हुनुहुन्छ, किनभने हामीलाई डिएम आइरहेको हुन्छ नि त, भुटान आउनु भएको थियो रहेछ यस्तो यस्तोहरू भन्दै है।
Yes, the world of thunder
अस्ति र पासाङ र म जाँदाखेरि पनि कतिजना हामीले भ्युवर्सहरूलाई भेटेको थिएँ, हाम्रो सब्सक्राइबर युट्युब फ्यामिलीलाई भेटेको
के वर्ल्ड अफ
dragon,
थिएँ। सो या गाइस, अब हामी सिधै
कन्ट्री हो, ल्यान्ड हो, ल्यान्ड।
the land of thunder dragon.
Room पुगेर भेट्छु है, ल्यान्ड अफ थन्डर ड्रागनहरू हौ।
Yes, हो त।
जयगाउँ त सब बन्द भइसकेको रहेछ गाइस। अनि केटाहरू चाहिँ होटेल हेर्नु गएको छ। हामीलाई सजेस्ट गर्नुभएको थियो होइन, के भन्छ हाम्रो युट्युब फ्यामिलीबाट नै यो होटेल छ भनेर। अन्त त्यहाँनिर त्यो होटेल ठक्क पायो हो यतातिर। अनि त्यो केटाहरू चाहिँ सोध्नुको लागि गएको छ, अब सब बुक छ कि के हो केही थाहा छैन। अन्त अहिलेसम्म त जयगाउँ सब बन्द भइसकेको रहेछ। 10:30 11 बज्नु आँट्यो लगभग। यहाँनिर होटेल पायो भने चाहिँ हामीलाई भोलि भुटान जानुको लागि सजिलो हुन्छ क्या। अन्त यहीँ जयगाउँको मार्केटहरू घुम्नुको लागि पनि एकदमै सजिलो हुन्छ। सो या गाइस के हुन्छ हेरौँ है त। फाइनली फिक्स भयो। अन्त त्यहाँदेखिको हामी जाँदैछौँ आफ्नो होटेलतर्फ। आज मेरो बुढाले त है बुढा काबु खेलायो। कस्तो फिल हुँदैछ?
भाउ गाली सबैले मिलेर यति गाली दियो मलाई, दिनभरि काम गरेर थाकेर आएँ होइन, त्यो माथि अझै यिनीहरूको तिनजना गाली सुने, त्यहाँदेखि पुरा के भएन अरे।
गाली गरेको नि तपाईँलाई सम्झाएको म त, अरू बेला यस्तो नगर्नु। अब घुम्नु जाने पनि प्लानिङ पनि उसकै हो, काम पनि नछोड्ने भन्छ। गड is work हो कि वर्क is God पनि के पनि भन्छ।
वर्क is worship हो।
ए वर्क वर्क। अनि प्लानिङ पनि उसकै हो। हामीलाई त केही यस्तो केही प्लानिङ छैन, केही गरेको पनि थिएन। हामी आउँछु भनेको पनि थिएन, आफै आउन जानुपर्छ यस्तो यस्तो भन्दै भनेर बोलायो। लास्टमा त्यस्तो भयो, फाइनली होटल आइपुगेँ।
है होटलमा मलाई त भित्र कस्तो राम्रो लाग्यो। ए सोच, मैले खुद होटल चोइस गर्दैछु, सोच मैले राम्रो भन्दैछु।
अँ ल, तिमीलाई हतपत मन पर्दैन नि त होटलहरू।
मलाई हातपात होटल मन पर्दैन नि।
अँ ल ठिकै छ।
कति सफा छ कि रुम।
गाइज यो चाहिँ हाम्रो रुम हो। अन्त रुमको सबसे बेस्ट पार्ट चाहिँ मलाई यही मिरर नै लाग्यो हेर्नु नै।
त्यही भएर यो केटीहरूले जबरजस्ती यो रुम छिरेर गयो।
यही यस्तै मिरर चाहिएको थियो मेरो रुममा पनि।
गाइस हेर्नु न, हामीले त ओइ पिका पार्टी गर्नुको लागि हेर्नु न, यो पनि दिएको मजाले बसेर पार्टी गर्नु अरे।
ए हो, यहाँ मेरो बुढा छ,
अब चाहिँ अलिकति दाजुभाइको रमाइलो हुन्छ, अब भुटान आएको छ।
पार्टी त है के भन्नु र, पार्टी त पानी खाँदै बस्नु।
यसरी छ। अब चाहिँ म सावर लिन्छु होइन। यो मैले आजको आउटफिट यस्तो मैले सोचेको थिएँ कि के भन्छ त्यहाँ लाभा हो कि कुनै कहाँ जाँदाखेरि अब त्यो बाख्रीकोटको बाटो यस्तो यस्तो घुमेको बाटो छ नि त्यो नयाँ, त्यहाँनिर उता फोटोसोटो खिच्छु यही लुगामा भनेर सोचेको थिएँ, तर त्यस्तो केही भएन होइन।
तपाईँ एउटा मगाउनु, म तपाईँलाई कस्तो
अनि लास्टमा बल्ल फाइनली आइपुगेँ। अन्त आजै रातो रात हामी यहाँ आइपुगेको पनि राम्रै भयो, किनभने भोलि आएको भए नि हामीलाई पुरा प्रब्लम हुन्थ्यो। त्यहाँबाट आउँदा ओर्दा फेरि होटेल सोटेल खोज्नु ओर्नु आधी टाइम बितिसक्थ्यो क्या।
मसँग पनि जति क्यास उयो के भन्छ, दुईटा तपाईँलाई मगाइदिनु अरे, अनि कमिसन
अनि त्यही भएर भोलि चाहिँ अब हामी बिहान उठेर मजाले एक्सप्लोरहरू गर्नु सक्छौँ नि त। भोलि बिहान उठेर चाहिँ हामी फर्स्ट चाहिँ भुटानै जाने भनेर सोचिरहेको छु हो। सो या गाइस हेर्नुहोस् होला अन्त इन्जोय गर्नुहोस् होला। अब म नुहाइँदै गरेर फ्रेस भएर
छिङ्गुलाई देखाइदिएन, एसी नभएर कस्तो मुभी त बनाएर।
गाइस म त नुहाउनु जाउँ भनेको थिएँ कि, तर हेर्नु न के भन्छ दुईजना बसेर चाहिँ यस्तो रमाइलो गर्नु थाल्यो, एकदम लाइभ आउनु थाल्यो। सिद्धान्तले फर्स्ट टाइम म लाइभ आउँछु नि तिम्रो उयसबाट भनेर चाहिँ हेर्नु न
फर्स्ट टाइम लाइभ आएको इन्टरेक्सन गर्नु लागि।
होइन होइन पिका, यस्तो पनि हो कि के भन्दा कस्तो राम्रो इन्भाइरोमेन्ट के है।
यहाँ भाइ आयुष भाइ साउट आउट तिमीलाई।
मेरो फोनबाट लाइभ आइरहेछ हो।
यस
यसको क्वालिटी कस्तो भएछ, फोन चेन्ज गर्ने बेला भएछ।
दिन्छु त सेप्टेम्बर।
तपाईँको आफ्नै मान्छे होला नि त भाइ होला।
अन्त ऊ दुईजना दाजुभाइको लागि
कहाँ होइन
आइफोन होइन
ल्याएर
यस्तो गर्नु त सिक्नु चाहिँ।
आइफोन 25 जहिले आउँछ तैँले किन्छु।
यस तपाईँलाई देखाउनु लाटा भाइ यस्तो गर्नु पक्नु।
आइफोन 25 17 आउँछ गाइस। यो पनि नयाँ फोन अपग्रेड हुँदैछ। यो चाहिँ मैले छिङ्गुको फोनबाट गर्दैछु, मेरो फोन चाहिँ त्यहाँनिर छ हो। यो फोन अब
क्वालिटी कति खतम भएको छ तर
सो गाइस हामीहरू
क्वालिटी एकदम खतम भइसकेको रहेछ। अन्त के भन्छ Next iPhone 17 lunch हुने बित्तिकै नयाँ फोन
we are in Bhutan. पिका होइन,
म ब्रिटिस आर्मी आउँछु ब्रो,
चेन्ज हुन्छ।
भुटानको बियर अरे।
British army.
त्यही त यो मैले त्यही भनेर दाजुभाइको लागि भुटान
ब्रिटिस आर्मी
सिद्धार्थ आर्मी हो भन्छ नि त,
यो के हो यो?
म
ड्रङ्क 11,000 ए ड्रङ्क होइन ड्रुक
होइन उसले भन्छ नि सिद्धार्थ आर्मी हो भन्छ नि त, म ब्रिटिस आर्मी हो गाइस।
ड्रुक ड्रुक
11,000 अरे। यो चाहिँ भुटानको दारू अरे।
देखो भन्छ नि कि when in Rome के अरे
when in Rome होइन, when in Bhutan.
कहिले Beer कहिले नदेखेको
यार, when in Rome do what the Romans do क्या। जस्तै हामी भुटानमा जस्तो भुटान जस्तो त्यो
ए यो सही।
खानु मन छैन तर पासाङको लागि
तिमीहरू दुईजना त्यहीँ सुत्दा छु, हामी दुईजना यहाँ सुत्नु छिङ्गु लडीबडी गर्नु यहाँ
ओ for your kind information, पासाङको लागि
म तँलाई भनेको नि त।
यत्रो बेड छ हो,
पासाङले खानु छोड्दैछ कि ल।
ए अँ
यत्रो बेड छ यहाँनिर।
तिम्रो छोडेन नि त यार।
अन्त दुईजना चाहिँ त्यहाँनिर सुत्छ, अन्त हामी चाहिँ यहाँनिर सुत्छु मजाले गाइस।
गाइस यहाँ गाइस जो भी होस् ब्लग तो बनता है, सो काम भी बहुत जरुरी है।
वा मजा आउँदैछ। मलाई नुहाउनु पनि मन लागेन अहिले त, एकदम सुत्ने बेलामा चाहिँ नुहाउँछु भनेर सोचिरहेको छु हो।
सो म चाहिँ काम पनि गर्दैछु, किनकि भोलि तपाईँले 1 बजीको भ्लग आउँछ।
सेरी चाहिँ बिचरा बिच्किरहेको छ एसीवाला रुम पाएन भनेर, किनभने अब हेभी गरम छ नि त, तर नुहाइँदै गरेर फ्रेस भयो
भाइले ग्लास हेर्नु
ग्लास
भने चाहिँ उयो भइहाल्छ। होस् बेसी म गफ गरेँ कि नुहाएर आइहाल्छु ल गाइस। नुहाउनु पऱ्यो भनेर सोच्दै थिएँ कि लास्टमा त हेर्नु न यो मैले के भन्छ लुगै नफेरि सावर उयो कतिको आउँदो रहेछ भनेर चाहिँ हेर्न आँटेको थिएँ कि माथि टुप्पोमा रहेछ सावर त, माथिबाट झर् झर्न फर्स्ट टाइम देखेँ यस्तो खालको सावर चाहिँ, Like जङ्गली जस्तो बेहोरा देख्यो भनेर त्यस्तो सोच्नु हुँदै होला, तर त्यस्तो खासमा केही पनि होइन।
Thank you so much. सेमीलाई हेरौँ न, ल्याउ सेमीलाई म एकपल्ट हेरौँ। Thank you.
म अचम्म
त्यो अब भ्युवर्सहरूलाई कमन भइसक्यो तेरो जङ्गली बेहोरा।
होइन, तँलाई पनि याद थियो कि माथिपट्टि सावर हुन्छ भनेर?
अँ थाहा थियो त नि त।
केही क्वेसनहरू
इस तँलाई
ल छिङ्गु किन गर्नु रर्पणमा देखेको छैनस्?
सोध्नु, जोइन लाइभ।
म थाहा छैन।
रर्पणमा माथि त छ।
ए हो पासाङ यसको सावर त माथि टुप्पोमा रहेछ।
अँ
म बोलेको भेटेको छैन। सिगरेट खोल दिया भाइ, ये सिगरेट नहीं जा रहा ना।
सेयर पनि तर्सियो माथि टुप्पोमा।
और है सुन भाइ,
लु गाइस अब म नुहाइहाल्छु ल।
प्लास्टिक ग्लास देना।
नहीं ये शीशा का
सिसा नहीं भाइ।
Cheers Bhutan.
Bhutan
Guys हामी गर्ल्सहरूले चाहिँ नखाएको because we are not so much into beer होइन।
तिमी कहिले आउँछौ भन त?
We love उयो वाइन, तर हामीलाई वाइन किनिदिँदैन यो दुईजनाले।
वाइन।
तिमी कहिले आउने यता?
हामी भोलि चाहिँ भुटान जान्छौँ, भुटानबाट ल्याएर चाहिँ वाइन खान्छु हो हामी दुईजनाले। अब म नुहाइँदै गरेर फ्रेस फ्रेस भएर अहिले बसेको। अब चाहिँ हामी खाना खान्छौँ, हाम्रो खाना मगाइरहेको छौँ लाछा पराठा।
अब पिका के त दुःख छ बताइदिएन।
के हो?
4 महिनाको बाद घरबाट बाहिर निक्लेको बताइदिएन।
पासाङ बिचरा खुसी पनि लाग्दैछ पासाङको लागि 4 महिना
पक्का पक्का
4 महिनाको बाद म फाइनली घरबाट
बाद।
एक दिन चाहिँ घुमिरहेको किन प्लिज, एक दिन
बाहिर निक्लेको गाइस,
एकदम दिमागमा यो दिमागमा जे जे घुसेको छ सबै निकालेर
मात्रै न होला।
सबै निकालेर।
जानु ल ट्रिपबाट। अल thanks to सिद्धान्त है, उसले ट्रिप प्लान गर्यो होइन।
त्यही त म
अब we are very thankful होइन।
Thank you त कसले पनि भएन तर Guys, यो भिडियो मात्रै भन्नु thank you मलाई पनि भएन।
we are very very thankful.
भिडियोको थ्रु भन्दैछु त we are thankful भनेर।
यहाँ सुन पिका, हामीहरू मुखले भन्दा हाम्रो मनमा हुन्छ।
She's talented actor and plus she's the best, one of the best anchor of Sikkim.
त्यही त। भगवान् ल एउटा चाहिँ यहाँनिर लाइभमा मस्केर
ऊ हेर्न त्यहाँ कति
Say Susmita, say hi on Priya's vlog.
केही छैन। ऊ हेर्नु न एक गाडी फिल्टर हालेर
वो प्लेट में ही रख दीजिए ना डायरेक्ट इसमें।
खाना आयो हाम्रो लाछा पराठा।
हुन त अब त प्रियङ्का त छैन म मात्रै प्रियङ्का
ब्रो चेक गर्छु नि।
और इसका वो है ना एक
आयो अनि लिम्बू पनि अब छैन,
खै रोटी कत्रो कत्रो रहेछ बेबी,
ल यो त के छ
म पिका पासाङ मात्रै त छ अहिले ग्रुपमा।
तपाईँको फेभरेट।
बनाउनु जानेन।
कत्रो कत्रो रहेछ, सानो सानो छ भन्दै थियो।
तर पनि अब मेरो एक्टिभ छ जो
6वटा मगाएको छ गाइस, हेर्नु नि। अन्त यो चाहिँ दाल मखनी, उसको फेभरेट।
त्यो पनि सी जोजोले जबरजस्ती आमार बस्ती
मजाले प्लान गरेँ किन मजाले।
लाछा पराठा खाइदिउँ। ए 900 रुपियाँको लाछा पराठा अन्त सुप खाइदिउँ।
होइन
त जाऊ न।
कस्तो मिठो रहेछ।
मान्छे soup is my favourite.
Guys. तर मैले भिडियोमा कहिले पनि यस्तो
मासु खा खाना अनि मासु
मासुको हो खै
अन्डा
सुप ए अन्डा चिकन हौ, चिकन मासु सुप हौ।
एगो
चिकन। यो भुजी चाहिँ कस्तो मिठो रहेछ।
ठिक छ, यसरी हाल्नुपर्छ यसलाई चाहिँ।
गाइस। म नि तपाईँहरूलाई कहिले पनि यस्तो भन्दिनँ थियो होला, लाइक मतलब मैले कहिले पनि यसो युट्युबमा आएर भनेन होला। तर भुटानको त्यो एक एउटा बियरले म अनि सी जोजोलाई हलाइदियो आज कसम, लिटरली सो पावरफुल। म कसम literally I
हाल्ने हो
पुरा उयो।
am not in the उयो that stable place. मलाई अब बिहोस हुनु मन छ, सुत्नु मन छ।
सुत न अन्त।
बहुत स्ट्रङ रहेछ, भेरी स्ट्रङ।
बाई गाइस, आजको भ्लग
तेरो बुढा उठा, चिन्ता लाग्छ पर्छ खान्छु।
अबि सी जोजोले त फिका यहाँ देखा त, सी जोजोले त यो खाएन भने नि गाइस कहाँ म कचारी कचारी भयो भने खिलाउँछु।
खान जबरजस्ती छडा माग्नु लागेको है, खान्छु खान्छु भनेर।
सुतिरहेको। आजको भ्लगमा यहीँ गर्दैछु। बाई गाइस, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे।
साँच्ची त्यो बियर।